भारतले पाकिस्तानमाथि मिसाइल आक्रमण गरेको छ। गत अप्रिलमा मुस्लिम आतंककारीहरूले काश्मीरमा 26 जना हिन्दूको हत्या गरेको घटनालाई लिएर भारतले पाकिस्तानमाथि हमला गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा भारतले मिसाइल प्रहार गरेको हो। यसलाई अपरेशन सिन्धूर नाम दिइएको छ। पाकिस्तानले भारतबाट 3 मिसाइलहरू प्रहार भएको बताएको छ। चाँडै यसको जवाफ दिने पनि पाकिस्तानको दाबी छ। भारतले भने आक्रमणको प्रकृतिबारे उल्लेख गरेको छैन। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानका 9वटा आतङ्कवादी अड्डा भारतले ध्वस्त पारेको बताइरहेका छन्। पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार राति 1:30 बजे बहावलपुर, मरिदके, बाग, कोटली र मुजफ्फराबादमा अपरेशन सिन्धूर अन्तर्गत आक्रमण गरेको हो। हवाई आक्रमणमा परी 30 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि पाकिस्तानले आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको ज्यान गएको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अतुल्लाह तरारले भारतले सीमा नै पार गरेको प्रतिक्रिया दिँदै यसको प्रतिकार गर्ने चेतावनी दिएका छन्। पाकिस्तानको सेनाले भारतका 5वटा फाइटर जेट खसालेको दाबी समेत गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र 2वटा रुसमा बनेको लडाकु जहाज खसालेको उसले दाबी गरेको हो। भारतीय विमानहरूले पाकिस्तानमाथि आक्रमण गरेपछि आफूहरूले पनि भारतीय विमानमाथि आक्रमण गरेर खसालेको पाकिस्तानी सेनाले जनाएको छ। विमान खसालेको पाकिस्तानी दाबीबारे भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीय वायु सेवासँग 36वटा राफेल लडाकु विमान रहेका छन्। यसअघि भारतले बुधबार बिहान पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतको रक्षा मन्त्रालयले भारतमाथि आक्रमण गर्न आतङ्कवादीहरूले प्रयोग गरिरहेका 9वटा विभिन्न स्थानमा भएको आक्रमणमा सीमित रहेको बताएको छ। गत महिना भारतको कश्मीरमा आतङ्कवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। भारतले यसको प्रतिशोध लिने चेतावनी दिँदै आएको थियो। बुधबार पाकिस्तानका विभिन्न स्थानमा भएको आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैनिक कारबाहीहरूप्रति गहिरो चिन्तित रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ। यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्लो वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका थिए। भारतले मङ्गलबार राति कम्तीमा 5 स्थानलाई लक्षित गर्दै गरेको हवाई हमलालाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण गरेको भन्दै जवाफ दिने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, धोकेबाज दुश्मनले पाकिस्तानको 5 स्थानमा कायरतापूर्ण हमला गरेको छ। यो घृणित आक्रमणको कुनै पनि हालतमा जवाफ नदिई छाडिन्न। भारतको यो आक्रमणको जवाफ दिने पाकिस्तानले पूर्ण अधिकार राख्ने समेत उनले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा भारतले मिसाइल प्रहार गरेको हो। यसलाई अपरेशन सिन्धूर नाम दिइएको छ। पाकिस्तानले भारतबाट 3 मिसाइलहरू प्रहार भएको बताएको छ। चाँडै यसको जवाफ दिने पनि पाकिस्तानको दाबी छ। भारतले भने आक्रमणको प्रकृतिबारे उल्लेख गरेको छैन। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानका 9वटा आतङ्कवादी अड्डा भारतले ध्वस्त पारेको बताइरहेका छन्। पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार राति 1:30 बजे बहावलपुर, मरिदके, बाग, कोटली र मुजफ्फराबादमा अपरेशन सिन्धूर अन्तर्गत आक्रमण गरेको हो। हवाई आक्रमणमा परी 30 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि पाकिस्तानले आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको ज्यान गएको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अतुल्लाह तरारले भारतले सीमा नै पार गरेको प्रतिक्रिया दिँदै यसको प्रतिकार गर्ने चेतावनी दिएका छन्। पाकिस्तानको सेनाले भारतका 5वटा फाइटर जेट खसालेको दाबी समेत गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र 2वटा रुसमा बनेको लडाकु जहाज खसालेको उसले दाबी गरेको हो।
भारतीय विमानहरूले पाकिस्तानमाथि आक्रमण गरेपछि आफूहरूले पनि भारतीय विमानमाथि आक्रमण गरेर खसालेको पाकिस्तानी सेनाले जनाएको छ। विमान खसालेको पाकिस्तानी दाबीबारे भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीय वायु सेवासँग 36वटा राफेल लडाकु विमान रहेका छन्। यसअघि भारतले बुधबार बिहान पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतको रक्षा मन्त्रालयले भारतमाथि आक्रमण गर्न आतङ्कवादीहरूले प्रयोग गरिरहेका 9वटा विभिन्न स्थानमा भएको आक्रमणमा सीमित रहेको बताएको छ। गत महिना भारतको कश्मीरमा आतङ्कवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। भारतले यसको प्रतिशोध लिने चेतावनी दिँदै आएको थियो। बुधबार पाकिस्तानका विभिन्न स्थानमा भएको आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैनिक कारबाहीहरूप्रति गहिरो चिन्तित रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ। यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्लो वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका थिए। भारतले मङ्गलबार राति कम्तीमा 5 स्थानलाई लक्षित गर्दै गरेको हवाई हमलालाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण गरेको भन्दै जवाफ दिने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, धोकेबाज दुश्मनले पाकिस्तानको 5 स्थानमा कायरतापूर्ण हमला गरेको छ। यो घृणित आक्रमणको कुनै पनि हालतमा जवाफ नदिई छाडिन्न। भारतको यो आक्रमणको जवाफ दिने पाकिस्तानले पूर्ण अधिकार राख्ने समेत उनले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा भारतले मिसाइल प्रहार गरेको हो। यसलाई अपरेशन सिन्दूर नाम दिइएको छ। पाकिस्तानले भारतबाट 3 मिसाइलहरू प्रहार भएको बताएको छ। चाँडै यसको जवाफ दिने पनि पाकिस्तानको दाबी छ। भारतले भने आक्रमणको प्रकृतिबारे उल्लेख गरेको छैन। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानका 9वटा आतङ्कवादी अड्डा भारतले ध्वस्त पारेको बताइरहेका छन्। पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार राति 1:30 बजे बहावलपुर, मरिदके, बाग, कोटली र मुजफ्फराबादमा अपरेशन सिन्दूर अन्तर्गत आक्रमण गरेको हो। हवाई आक्रमणमा परी 30 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि पाकिस्तानले आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको ज्यान गएको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अतुल्लाह तरारले भारतले सीमा नै पार गरेको प्रतिक्रिया दिँदै यसको प्रतिकार गर्ने चेतावनी दिएका छन्। पाकिस्तानको सेनाले भारतका 5वटा फाइटर जेट खसालेको दाबी समेत गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र 2वटा रुसमा बनेको लडाकु जहाज खसालेको उसले दाबी गरेको हो। भारतीय विमानहरूले पाकिस्तानमाथि आक्रमण गरेपछि आफूहरूले पनि भारतीय विमानमाथि आक्रमण गरेर खसालेको पाकिस्तानी सेनाले जनाएको छ। विमान खसालेको पाकिस्तानी दाबीबारे भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीय वायु सेवासँग 36वटा राफेल लडाकु विमान रहेका छन्। यसअघि भारतले बुधबार बिहान पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतको रक्षा मन्त्रालयले भारतमाथि आक्रमण गर्न आतङ्कवादीहरूले प्रयोग गरिरहेका 9वटा विभिन्न स्थानमा भएको आक्रमणमा सीमित रहेको बताएको छ। गत महिना भारतको कश्मीरमा आतङ्कवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। भारतले यसको प्रतिशोध लिने चेतावनी दिँदै आएको थियो। बुधबार पाकिस्तानका विभिन्न स्थानमा भएको आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैनिक कारबाहीहरूप्रति गहिरो चिन्तित रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ।
यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्लो वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका थिए। भारतले मङ्गलबार राति कम्तीमा 5 स्थानलाई लक्षित गर्दै गरेको हवाई हमलालाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण गरेको भन्दै जवाफ दिने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, धोकेबाज दुश्मनले पाकिस्तानको 5 स्थानमा कायरतापूर्ण हमला गरेको छ। यो घृणित आक्रमणको कुनै पनि हालतमा जवाफ नदिई छाडिन्न। भारतको यो आक्रमणको जवाफ दिने पाकिस्तानले पूर्ण अधिकार राख्ने समेत उनले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा भारतले मिसाइल प्रहार गरेको हो। यसलाई अपरेशन सिन्धूर नाम दिइएको छ। पाकिस्तानले भारतबाट 3 मिसाइलहरू प्रहार भएको बताएको छ। चाँडै यसको जवाफ दिने पनि पाकिस्तानको दाबी छ। भारतले भने आक्रमणको प्रकृतिबारे उल्लेख गरेको छैन। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानका 9वटा आतङ्कवादी अड्डा भारतले ध्वस्त पारेको बताइरहेका छन्। पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार राति 1:30 बजे बहावलपुर, मरिदके, बाग, कोटली र मुजफ्फराबादमा अपरेशन सिन्धूर अन्तर्गत आक्रमण गरेको हो। हवाई आक्रमणमा परी 30 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि पाकिस्तानले आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको ज्यान गएको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अतुल्लाह तरारले भारतले सीमा नै पार गरेको प्रतिक्रिया दिँदै यसको प्रतिकार गर्ने चेतावनी दिएका छन्। पाकिस्तानको सेनाले भारतका 5वटा फाइटर जेट खसालेको दाबी समेत गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र 2वटा रुसमा बनेको लडाकु जहाज खसालेको उसले दाबी गरेको हो। भारतीय विमानहरूले पाकिस्तानमाथि आक्रमण गरेपछि आफूहरूले पनि भारतीय विमानमाथि आक्रमण गरेर खसालेको पाकिस्तानी सेनाले जनाएको छ। विमान खसालेको पाकिस्तानी दाबीबारे भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीय वायु सेवासँग 36वटा राफेल लडाकु विमान रहेका छन्। यसअघि भारतले बुधबार बिहान पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतको रक्षा मन्त्रालयले भारतमाथि आक्रमण गर्न आतङ्कवादीहरूले प्रयोग गरिरहेका 9वटा विभिन्न स्थानमा भएको आक्रमणमा सीमित रहेको बताएको छ। गत महिना भारतको कश्मीरमा आतङ्कवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। भारतले यसको प्रतिशोध लिने चेतावनी दिँदै आएको थियो। बुधबार पाकिस्तानका विभिन्न स्थानमा भएको आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैनिक कारबाहीहरूप्रति गहिरो चिन्तित रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ। यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्लो वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका थिए। भारतले मङ्गलबार राति कम्तीमा 5 स्थानलाई लक्षित गर्दै गरेको हवाई हमलालाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण गरेको भन्दै जवाफ दिने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, धोकेबाज दुश्मनले पाकिस्तानको 5 स्थानमा कायरतापूर्ण हमला गरेको छ। यो घृणित आक्रमणको कुनै पनि हालतमा जवाफ नदिई छाडिन्न। भारतको यो आक्रमणको जवाफ दिने पाकिस्तानले पूर्ण अधिकार राख्ने समेत उनले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा भारतले मिसाइल प्रहार गरेको हो। यसलाई अपरेशन सिन्धूर नाम दिइएको छ। पाकिस्तानले भारतबाट 3 मिसाइलहरू प्रहार भएको बताएको छ। चाँडै यसको जवाफ दिने पनि पाकिस्तानको दाबी छ। भारतले भने आक्रमणको प्रकृतिबारे उल्लेख गरेको छैन। भारतीय सञ्चार माध्यमहरूले पाकिस्तानका 9वटा आतङ्कवादी अड्डा भारतले ध्वस्त पारेको बताइरहेका छन्। पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार राति 1:30 बजे बहावलपुर, मरिदके, बाग, कोटली र मुजफ्फराबादमा अपरेशन सिन्धूर अन्तर्गत आक्रमण गरेको हो।
हवाई आक्रमणमा परी 30 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि पाकिस्तानले आक्रमणमा परी 3 बालबालिकासहित 7 जनाको ज्यान गएको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अतुल्लाह तरारले भारतले सीमा नै पार गरेको प्रतिक्रिया दिँदै यसको प्रतिकार गर्ने चेतावनी दिएका छन्। पाकिस्तानको सेनाले भारतका 5वटा फाइटर जेट खसालेको दाबी समेत गरेको छ। फ्रान्समा निर्मित 3वटा राफेल विमान र 2वटा रुसमा बनेको लडाकु जहाज खसालेको उसले दाबी गरेको हो। भारतीय विमानहरूले पाकिस्तानमाथि आक्रमण गरेपछि आफूहरूले पनि भारतीय विमानमाथि आक्रमण गरेर खसालेको पाकिस्तानी सेनाले जनाएको छ। विमान खसालेको पाकिस्तानी दाबीबारे भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीय वायु सेवासँग 36वटा राफेल लडाकु विमान रहेका छन्। यसअघि भारतले बुधबार बिहान पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतको रक्षा मन्त्रालयले भारतमाथि आक्रमण गर्न आतङ्कवादीहरूले प्रयोग गरिरहेका 9वटा विभिन्न स्थानमा भएको आक्रमणमा सीमित रहेको बताएको छ। गत महिना भारतको कश्मीरमा आतङ्कवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। भारतले यसको प्रतिशोध लिने चेतावनी दिँदै आएको थियो। बुधबार पाकिस्तानका विभिन्न स्थानमा भएको आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैनिक कारबाहीहरूप्रति गहिरो चिन्तित रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ। यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्लो वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका थिए। भारतले मङ्गलबार राति कम्तीमा 5 स्थानलाई लक्षित गर्दै गरेको हवाई हमलालाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण गरेको भन्दै जवाफ दिने प्रतिक्रिया दिएका छन्।